नमस्कार, कार्यक्रम खबर एक्सप्रेसको नयाँ श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। म रामचन्द्र खड्का। दर्शकहरू, यो कार्यक्रम हरेक हप्ताको शुक्रबार बेलुका 9:30 देखि 10 बजेसम्म टिभी टुडे टेलिभिजन मार्फत प्रसारण हुने गर्दछ। यस कार्यक्रममा तपाईँले खबर एक्सप्रेस tv.com र युट्युब मार्फत पनि हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी देशको राजनैतिक, आर्थिक, सामाजिक र समसामयिक विषयहरूमा केन्द्रित भएर कुराकानी गर्दछौँ। त्यसै सन्दर्भमा आज हामीसँग हुनुहुन्छ समग्र बीमा कम्पनीहरूको नियमनकारी निकाय बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाईं। उहाँसँग बीमा व्यवसायको सम्भावना, अवसर, चुनौती र बीमा समितिले हासिल गरेका उपलब्धिहरू र बीमा समितिका आगामी योजनाहरूको विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सर कार्यक्रममा।
धन्यवाद रामचन्द्रजी, तपाईँलाई अनि तपाईँको खबर एक्सप्रेसलाई र चाहिँ टिभी टुडे सबैलाई चाहिँ मेरो तर्फबाट धन्यवाद।
हजुर, तपाईँ बीमा समितिमा आएपछि तपाईँ आउँदा 7% भएको बिमाको दायरालाई 17% पुर्याउनु भयो। यो कसरी सम्भव भयो? यो त एकदम ठुलो उपलब्धि हो नि सर, यो स्पष्ट पारिदिनुहोस् न।
तपाईँले भनेको सही हो। मेरो नियुक्ति 2073 साल पुसमा भएको थियो र आजको दिनमा आइपुग्दाखेरि मैले बिमा समितिमा 2 वर्ष 2.5 वर्ष चाहिँ काम गर्ने अवसर प्राप्त गरेँ।
हजुर हजुर
र त्यसमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो नियामक निकायको मूल नेतृत्वमा आइसकेपछि अनि त्यसलाई कसरी सञ्चालन गर्ने र कुन दिशामा लैजाने भन्ने कुरो चाहिँ त्यो मूल नेतृत्वलाई चाहिँ थाहा हुनैपर्छ।
हजुर
र मलाई के थियो भन्दाखेरि दुईवटा चाहिँ अवसर थिए, दुईवटा चुनौती थिए।
हजुर
एउटा अवसर के थियो भने मेरो नियुक्ति चाहिँ सशक्त एउटा नियामक निकाय ब्याङ्किङ सेक्टरको नेपाल राष्ट्र ब्याङ्कको अनुभव मसँग थियो र मैले धेरै कुराहरू त्यहाँ नियमन विभाग जुन चाहिँ एकदम कोर फङ्सनको डिपार्टमेन्ट हो, त्यो डिपार्टमेन्टमा लगभग 7 वर्षसम्म बसेर मैले काम गरेको थिएँ र साथसाथै मैले ब्याङ्क वित्तीय संस्थाको निरीक्षण पनि गरेको थिएँ र जो जति पनि निर्देशिकाहरू छन् राष्ट्र ब्याङ्कमा वित्तीय क्षेत्र सुधार कार्यक्रम अन्तर्गत चाहिँ 58 देखि 61 को बिचमा धेरै निर्देशिकाहरू चाहिँ रिभ्यू गरिएको थियो।
हजुर हजुर
नेपाल राष्ट्र ब्याङ्क ऐन र बाफिया पनि त्यति बेला आएको थियो र त्यो नियमन विभागमा बसेर ती सबै काममा चाहिँ सचिवालयमा बसेर मैले काम गरेको थिएँ। त्यसकारण मलाई त्यो चाहिँ अनुभव चाहिँ प्लस थियो। र अर्को चाहिँ के थियो भन्दाखेरि चाहिँ बिमा क्षेत्रमा 10 वर्षदेखि लाइसेन्सिङ भएको थिएन।
हजुर
त्यो 10 वर्षको पिरियडमा के थियो भन्दाखेरि चाहिँ इमर्जिङ ग्रुपको रूपमा चाहिँ विभिन्न ग्रुपहरू चाहिँ आएको हुन्छ कि मार्केटमा चाहिँ, र त्यो लाइसेन्स नभएको र त्यो लाइसेन्सिङ गर्ने अवसर पनि प्राप्त भएको दुईवटा अपर्च्युनिटी मसँग थियो।
हजुर
त्यस्तै मसँग थ्रेट पनि थियो। के थ्रेट थियो भन्दाखेरि चाहिँ बिमा समितिमा हामी टेबलमा बसेर काम गर्ने कर्मचारीहरू जम्मा चाहिँ 40जना जति थियो। त्यसमा चाहिँ प्राविधिक साथीहरू चाहिँ हुँदै हुनुहुन्थेन, जम्मा 2जना चार्टर एकाउन्टेन्ट थिए र त्यो बाहेक अरू कर्मचारी थिएनन् र पुराना कर्मचारीहरू धेरै, नयाँ कर्मचारीहरू चाहिँ नभएको त्यो एउटा चाहिँ के थियो त भन्दाखेरि चाहिँ मसँग अर्को चुनौती थियो। र साथसाथै मसँग अर्को चुनौती के थियो भने रेगुलेसनहरू केही पनि थिएनन् र भएका पनि एकदम चाहिँ पुरानो खालका, र चाहिँ अर्को चुनौती कानुन पनि 25 वर्ष पुरानो चाहिँ। ती चुनौतीहरूको बिचमा बसेर मैले त्यो चुनौतीलाई अवसर र दुइटैलाई राखेर चाहिँ अब बढ्नुपर्छ, काम चाहिँ गर्नुपर्छ भनेर हामीले सुरुमै के गर्यौँ भन्दाखेरि चाहिँ एउटा लाइसेन्सिङको प्रक्रिया हामीले सुरु गऱ्यौँ। हामीसँग पेन्डिङमा थिए 17-18वटा चाहिँ निवेदनहरू पेन्डिङमा थिए 10 वर्षदेखिका।
हजुर
अनि हामीले चाहिँ त्यसलाई चाहिँ अब फरफारक गरौँ अथवा पेन्डिङ सकौँ भनेर 73 साल चैत्रमा लाग्छ मलाई चाहिँ चैत्र 21 गते नै हामीले चाहिँ एउटा पोलिसी, लाइसेन्सिङ पोलिसी जुन चाहिँ ब्याङ्किङ सिस्टममा थियो त्यो पोलिसी जस्तै पोलिसी हामीले सशक्त पोलिसी बनायौँ र त्यो सबै जारी गऱ्यौँ।
हजुर
र हामीले साथसाथै जोसँग हामीसँग त्यति बेला 10 वर्षदेखि पाइपलाइनमा भएका निवेदनहरूलाई चाहिँ 21 दिनको समय दिएर तपाईँहरू प्रक्रिया पुऱ्याएर आउनुहुन्छ भने हामी लाइसेन्स दिन्छौँ भनेर चाहिँ ओपन गऱ्यौँ। र त्यहाँबाट सुरु गरेको काम चाहिँ र बिस्तारै हुँदै जाँदा हुँदै जाँदा हुँदै जाँदा हामी चाहिँ 2 वर्षको पिरियडमा हामीले 2-3वटा एउटा लाइसेन्सिङ गऱ्यौँ। र त्यति बेला के थियो भने पुँजी चाहिँ 25 करोड र 50 करोड थियो कि, र 25 र 50 मात्र लाइसेन्सिङ गरेका हामीलाई समस्या आउँथ्यो। त्यस कारण हामीले तुरुन्त के गर्यौँ भने पुँजी बढाइदियौँ, भएकाको पनि पुँजी बढाइदियौँ र नयाँ कम्पनीहरूको पनि पुँजी चाहिँ जीवन बिमातर्फ 2 अर्ब र निर्जीवनतर्फ 1 अर्ब कायम गरिदियौँ। अब यसले के गर्यो त भन्दाखेरि बजारमा एकदम प्रतिस्पर्धात्मक वातावरण सिर्जना भयो। नयाँ कम्पनीहरू पनि चाहिँ पुँजी साथ सुसम्पन्न भएर आए र पुराना कम्पनीहरू जो एक दुईवटा कम्पनीले त राम्रै काम गर्नुभएको थियो भने 4-5वटा कम्पनीहरू सुतिराख्नु भएको थियो। त्यति बेला जीवन बिमातर्फ 9वटा मात्र थिए जीवन बिमाको साइडमा भने निर्जीवनतिर 17वटा कम्पनी अलरेडी थिए।
मलाई के लाग्थ्यो भने जहिले पनि यो लाइसेन्सिङ गर्दाखेरि चाहिँ जीवनमा त ठिकै भयो, त्यो चाहिँ सङ्ख्यात्मक, निर्जीवनमा एउटा पनि नआए हुन्थ्यो, एउटा पनि नआए हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको थियो। तर चाहिँ हामीसँग 5वटा थिए निर्जीवनका लाइसेन्सका निवेदन, त्यो मध्ये चाहिँ दुईवटा चाहिँ हामीसँग आएनन् र 3टा मात्र आए। र त्यसपछि अनि यो लाइसेन्सिङ हामी सम्पन्न गरेपछि एउटा प्रतिस्पर्धात्मक वातावरण बन्यो, नम्बर 1।
हजुर।
नम्बर 2 मा के भयो त भन्दाखेरि चाहिँ हामीले चाहिँ बिमा भनेको विश्वास बेच्ने हो, भविष्यमा क्षति होला, दाबी होला, त्यसकारण हामी त्यो दाबी तिर्छौँ भनेर विश्वास बेच्ने काम हो।
हजुर।
त्यसैले त्यो विश्वास बेच्ने काममा विश्वसनीयता बढाउन सकिएन भने त्यसले चाहिँ काम गर्न सक्दैन। त्यसकारण हामीले के सुरु गऱ्यौँ भन्दा त्यति बेला चाहिँ लोकल हामीले कोसँग इन्ट्राक्सन गर्ने पनि थाहा थिएन कि तुरुन्त लोकल गभर्मेन्ट चाहिँ तिनटै चुनाव भएर लोकल गभर्मेन्ट फर्मेसन जुन भयो नि, भइसकेपछि हामी के गर्यौँ भने सोझै चाहिँ स्थानीय तहसँग अन्तर्क्रिया गऱ्यौँ, निर्वाचित प्रतिनिधिहरूसँग चाहिँ एक दुई ठाउँमा सुरु गरेको हामी उत्साहित भयो।
हजुर।
हामीलाई त पछि चाहिँ के भने थाहा पाइसके मेयर साहबहरूले र नगरपालिकाहरूले हामीलाई यो गराइदिन आउनु पऱ्यो भने हामीले त्यसमा के उद्देश्य ल्याएको थियो भने नेपाल सरकारले जुन कृषि बिमामा 75% अनुदान दिन्छ र नेपाल सरकारले कृषिमा स्वरोजगार र आत्मनिर्भर हुने जुन लक्ष्यको साथ त्यो कार्यक्रम चलाएको छ, त्यसलाई हामीले चाहिँ जनस्तरमा लैन सक्यौँ भने एउटा परिवारमा एउटा बिमा जान्छ भन्ने हिसाबले हामीले चाहिँ अगाडि बढ्यौँ र त्यसले चाहिँ ठुलो काम गर्यो।
हजुर।
दोस्रो चाहिँ, तेस्रो के भन्दाखेरि मैले अघि नै जोडेँ विश्वसनीयता हो र एउटा चाहिँ मूल नेतृत्वको नियुक्ति चाहिँ राष्ट्र ब्याङ्कप्रति त विश्वास छ नि मान्छेहरूको चाहिँ, अहिले पनि छ नि।
छ।
त्यहाँबाट आइसकेपछि एउटा विश्वसनीयता त त्यसैले पनि थपेँ हाम्रो, मलाई चाहिँ त्यो अपर्च्युनिटी मैले प्राप्त गरेँ। र साथसाथै मैले के गरेँ भने तुरन्त राष्ट्र ब्याङ्कले जसै किसिमको निरीक्षण गर्छ, हुन त राष्ट्र ब्याङ्क अहिले रिस्क बेस्ड सुपरभिजनमा गइसकेको छ, हामी त के भन्दाखेरि अहिले पनि चाहिँ परिपालनमा आधारित निरीक्षणलाई कन्टिन्यू सुरु गरिहाल्यौँ।
हजुर।
त्यो गरिसकेपछि होइन बिमा कम्पनीहरू पनि अब नियामक निकाय आउँछ भन्ने सन्देश गयो र चाहिँ कतिपय दाबीका विषयहरू चाहिँ कम्पनी र बिमित बिचमा लफडा हुन्थ्यो नि, त्यो चाहिँ हाम्रो इन्सपेक्टर गइसकेपछि होइन दाबीका फाइलहरू तपाईँहरू हेर्नुहोस् है भनेर मैले निर्देशन दिएको थिएँ।
हजुर।
त्यसपछि उहाँहरूले हेरिसकेपछि उहाँहरूले चाहिँ आफै सेटल भयो, अब कम्पनीले चाहिँ बिमा गरेपछि क्षति भयो भने दिन्छन् भन्ने अर्को विश्वसनीयता थप्यो।
हजुर।
यी सम्पूर्ण कामको कारणले गर्दाखेरि चाहिँ आज हामीले तपाईँले भने जस्तै 7% को ठाउँमा 17 त होइन अझ 18% भएको छ, म 17.6 छ र हाम्रो त चैतको तथ्याङ्क नै आएको छ, हाम्रो 18% जनतामा हामी पुग्न सफल भएको छौँ। र साथसाथै अर्को तथ्याङ्क हुन्छ, एउटा के तथ्याङ्क हुन्छ भन्दाखेरि तपाईँ कुल गार्हस्थ उत्पादन भन्छ, त्यो भनेको देशमा एक वर्षभरिमा चाहिँ वस्तु र सेवाको कति उत्पादन हुन्छ त्यसको मौद्रिक मूल्यलाई चाहिँ गार्हस्थ उत्पादन भन्छ।
हजुर।
त्यो गार्हस्थ उत्पादनमा बिमाले कति योगदान गर्यो भनेर तथ्याङ्क अन्तर्राष्ट्रिय रूपमा हेरिन्छ।
हजुर।
त्यो तथ्याङ्क म आउँदाखेरि 1.03% थियो भने त्यो चाहिँ प्रत्येक आर्थिक वर्षको अन्त्यमा हुन्छ र 75 सालको अन्तमा अथवा 2075 साल असारमा हाम्रो 2.03% छ र यो 76 साल चालु वर्ष 75-76 भनेको 76 सालको असारमा हामी 3%मा पुग्छौँ।
हजुर। हजुर।
यो तथ्याङ्क के छ भन्दाखेरि तपाईँलाई म यहाँ जोड्न चाहन्छु, इन्डियाको चाहिँ 3.5% छ अहिलेसम्म कार्य उत्पादनमा योगदान भने, चाइनाको 4.5% छ र चाहिँ होल एसियाको चाहिँ 5%को हाराहारी छ। भनेपछि हामी चाहिँ हाम्रा छिमेकी भन्दा पनि तल छौँ पेनिट्रेसनको हिसाबले अथवा चाहिँ त्यो के अरे गार्हस्थ उत्पादनमा योगदानको हिसाबले चाहिँ।
हजुर।
तैपनि यो चाहिँ वृद्धि दर जुन छ नि एकदम राम्रो छ र यो वर्ष। र अर्को तथ्याङ्क म तपाईँलाई बताउन चाहन्छु, बिमा क्षेत्रले कति रोजगारी सिर्जना गर्यो भन्ने हो।
हजुर।
त्यो रोजगारी सिर्जना गर्ने क्रममा चाहिँ हामीसँग प्राप्त तथ्याङ्क अनुसार 8,000 कर्मचारीहरू फागुन मसान्तसम्म, गत फागुनसम्म 8,000 कर्मचारीलाई प्रत्यक्ष रोजगारी दिएको छ।
हजुर।
त्यसै गरेर चाहिँ तपाईँको करिब 5 लाख हाम्रो चाहिँ जीवन बिमाका र निर्जीवन बिमाका अभिकर्ताहरू छन्, उहाँहरूले पार्सियल्ली काम गरिराख्नु भएको छ। 500 जना चाहिँ जति चाहिँ सर्वेक्षकहरू हुनुहुन्छ सर्वे गर्नको लागि चाहिँ, यस कारण हामीले ठुलो सङ्ख्यामा चाहिँ रोजगारी सिर्जना गर्न पनि योगदान दिएको छ। र यो तथ्याङ्क हेर्दाखेरि मलाई त के लाग्छ भने सायद मलाई त्यो अपर्च्युनिटी जुन मैले प्राप्त गरेको थिएँ त्यसलाई मैले चाहिँ अथवा हाम्रो नेतृत्वले अथवा हाम्रो कर्मचारी, हाम्रो सञ्चालक समिति सबैले चाहिँ हामीले सही टाइममा चाहिँ उपयोग गर्न सक्यौँ, त्यो चाहिँ हामी खुसी छौँ त्यस मानेमा।
हजुर। हजुर। योभन्दा अगाडि चाहिँ किन काम हुन सकेन? काम गर्दा त हुँदो रहेछ, त्यो त तपाईँले देखाइदिनु भयो। योभन्दा अगाडि गर्न नचाहेको हो कि नसकेको हो, के लाग्छ तपाईँलाई?
मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ विगत के अरे पूर्वजहरूलाई चाहिँ मैले केही भन्न चाहन्न, भन्न मलाई मन लाग्दैन, किन उहाँहरूले नै आफ्नो हिसाबले चाहिँ गरिराख्नु भएको हुन्छ, काम चाहिँ उहाँहरूले नै गर्नुभएको छ होला होइन। तर चाहिँ के भन्दा म यति भन्छु कि पूर्वजहरूले चाहिँ अथवा त्यो रिजल्ट निकाल्न नसकेको फाइदा त मैले पाएँ नि।
हजुर।
त्यस कारण चाहिँ मैले विगतलाई कोट्याउन चाहिँ चाहन्न रामचन्द्रजी।
तपाईँ आएपछि 13वटा कम्पनीहरूले लाइसेन्स पाए होइन, अहिले मर्जको नीति बनाइराख्नु भएको छ, बनिसकेको पनि छ होइन। यो मर्ज गर्नुपर्ने थियो भने किन लाइसेन्स दिनुभयो पहिला?
म तपाईँलाई एउटा उदाहरण दिन्छु है रामचन्द्रजी।
हजुर।
एउटा के हुन्छ भन्दाखेरि चाहिँ यो हाम्रो नेपालीमा चलन छ, उखान छ कि घोडा धाउने भन्छन् क्या।
हजुर।
घोडा धाउने मान्छे जो पाइ त्यसले धाउन सक्दैन। त्यो घोडा धाउने मान्छे भनेको एकदम अनुभवी मान्छेले घोडा धाउने हो अरे कि।
हजुर।
र धाउँदाखेरि त्यो उसको चाहिँ त्यो लगाम भन्छ कि माथि चाहिँ, त्यो लगाम कति खिच्ने र कति छोड्ने भन्ने चाहिँ घोडा धाउने मान्छेसँग मात्र आइडिया हुन्छ अरे कि त्यो चाहिँ।
हजुर। हजुर।
त्यस कारण हामीले चाहिँ मैले यहाँ जोड्न खोजेको के हो भने नियामकले हाम्रोमा मात्र होइन, नियामकले चाहिँ संसारको जुनसुकै देशमा पनि लाइसेन्स कति बेला दिने, कति बेला बन्द गर्ने, कति बेला मर्जर ल्याउने भन्ने त्यसले टाइम चिन्नुपर्छ क्या।
हजुर।
हाम्रो चाहिँ मेरो घर त बागलुङ हो, मेरो बुवाले भन्नुहुन्थ्यो यो कालीगण्डकीमा चाहिँ वर्षमा एकपटक सुन बग्छ अरे भनेर चाहिँ त्यो किंवदन्ती छ क्या हामी कहाँ चाहिँ।
हजुर।
अब कालीगण्डकीमा सुन त कसरी बग्छ र बग्दैन नि भन्न खोजेको हामीले के बुझेको भने समयलाई चाहिँ पक्राउनु पर्यो। त्यस कारण मैले जुन समयमा लाइसेन्सिङ गरेँ त्यसको रिजल्ट राम्रो निकालेँ, अब मैले चाहिँ जुन टार्गेट गरिरहेको छु त्यसको पनि राम्रो रिजल्ट निकाल्न सक्नु पर्यो।
हजुर। भनेपछि तपाईँले समय चिन्नुभयो।
समय चिन्नुपर्छ जस्तो लाग्छ मलाई। अब भविष्यको समय त भविष्यले बताउला, पहिलाको समय त अब अहिले रिजल्ट देखाएको छ।
हजुर। बिमाप्रति सर्वसाधारणले तपाईँले अघि पनि भन्नुभयो विश्वास बढ्दै गएको छ भन्छ। म चाहिँ देख्छु अझै पनि आम मानिसले अझै राम्रोसँग विश्वास गरिसकेको छैन कि जस्तो लाग्छ।
मैले चाहिँ यदि त्यो हो भने हाम्रो यो लोकप्रिय टिभी च्यानल टिभी टुडे अनि हाम्रो चाहिँ यो खबर एक्सप्रेस युट्युब र चाहिँ हाम्रो अर्को के अरे अनलाइनमा पनि हेर्न सकिन्छ मार्फत चाहिँ म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के भन्छु भने बिमा समितिका दुईटा चाहिँ काम छन्।
हजुर। हजुर। हजुर।
एउटा चाहिँ नियामकीय अधिकार छ र एउटा चाहिँ अर्धन्यायिक निकाय भनेर जिल्ला अदालत सरहको मान्यता हामीसँग छ।
हजुर।
यदि कुनै पनि बिमा कम्पनीले समयमा तपाईँको दाबी दिएको छैन भने मलाई चाहिँ हामी कहाँ निवेदन लेखेर पठाइदिनुहोस्।
हजुर।
10 रुपियाँको टिकट टाँसे हुन्छ, अरू केही पर्दैन।
हजुर।
हामी चाहिँ 45 दिनभित्र बिमाको सिद्धान्तभित्र रहेछ भने त्यसलाई हामीले फरफारा गरिदिन्छौँ, तपाईँले पैसा पाउनुहुन्छ।
हजुर।
यदि सिद्धान्तभन्दा बाहिर चाहिँ रहेछ भनेदेखि त्यसले पाउनुहुन्न। अब आगामी दिनमा त हामीले के भन्दाखेरि चाहिँ नयाँ ऐनमा त तपाईँको चाहिँ बिमा अपराधका कुराहरू पनि छन्, सिद्धान्तभन्दा बाहिर रहेछ भने पाउँदैन, त्यस कारण हामीले कारवाही पनि गर्छौँ।
हजुर।
त्यस कारण मैले के भन्छु भन्दाखेरि चाहिँ यो चाहिँ हिजो थियो बिमा गर्दाखेरि चाहिँ आज छैन।
हजुर।
मैले तपाईँलाई उदाहरण दिन चाहन्छु, यो आर्थिक वर्षमा मात्र हामीले सञ्चालक समितिबाट 76वटा चाहिँ मुद्दाहरू किनारा लगाइसकेका छौँ।
हजुर।
अब हामीसँग चाहिँ मैले यसरी भनिराख्दाखेरि चाहिँ हामीसँग चाहिँ यो वर्षको मात्र चाहिँ सुरु के अरे मुद्दा बाँकी छ।
हजुर।
विगतमा 5 वर्षदेखिका थाती थिए र आगामी दिनमा हामी छिटोभन्दा छिटो सक्दैछौँ र बिमालाई विश्वसनीयता बनाउँछौँ।
गलत काम गर्ने बिमा कम्पनीहरूलाई कारवाही गर्नुभएको छ?
मलाई के लाग्छ भन्दाखेरि चाहिँ त्यो के भन्दा गलत काम गर्ने कम्पनीलाई चाहिँ कारवाही गर्ने हो।
हजुर।
सबभन्दा पहिला चाहिँ यो अङ्ग्रेजीमा एउटा उखान छ नि, prevention is better than cure भन्छ नि।
हजुर।
त्यस कारण चाहिँ हाम्रो चाहना अहिले के हो भन्दाखेरि चाहिँ कारवाही गर्ने वातावरण सिर्जना नहोस् भन्ने हो। त्यस कारण हामीले हाम्रा निरीक्षकहरूलाई चाहिँ ठाउँ ठाउँमा निरीक्षणमा पठाउँछौँ। हामीले संस्थाको सुशासन सम्बन्धी दरिला निर्देशनहरू जारी गरेका छौँ, त्यो निर्देशनभित्र रहेर उहाँहरूले काम गर्नुहुन्छ।
हजुर।
त्यस कारण विगतको जुन समस्या थियो नि कारवाही गर्ने समस्या, त्यो चाहिँ बिमा क्षेत्रमा नआओस् भन्नेमै हामी पहिलो ध्यान पुर्याउँछौँ।
हजुर।
र यदि आइहाल्यो र हामीले चाहिँ बिमा ऐन नियमावली हामीले दिएका निर्देशन विरुद्धमा गयो भने त हामी कारवाही गरिहाल्छौँ नि।
हजुर।
तपाईँले देख्नु भएको छ नि, कारवाही भनेको चाहिँ सोझै म्यानेजमेन्ट टेकअफ गर्ने मात्र होइन नि।
हजुर। हजुर।
तपाईँलाई चाहिँ हामीले चाहिँ वित्तीय विवरण प्रकाशन गर्दाखेरि चाहिँ प्रोभिजनिङ गरिदिन्छौँ क्या। त्यो प्रोभिजनिङ भनेको चाहिँ उहाँहरूको नाफामा घट्यो, त्यसपछि नाफा त्यो प्रोभिजनिङ गरेपछि नाफा घट्यो, बोनस सेयरदेखि दुनियाँ घट्यो, त्यो पनि त्यो किसिमको कारवाही हो नि।
हजुर। हजुर।
त्यस कारण हामीले त्यस्तो कारवाहीहरू गरिरहेछौँ। म्यानेजमेन्टले टेकअप गर्ने खालको चाहिँ हामीसँग अहिले त्यस्तो समस्या पनि छैन, आयो भने हामी गर्छौँ।
हजुर। हाम्रो देशमा चाहिँ गरिबी र बेरोजगारको ठुलो समस्या छ, यसलाई चाहिँ बिमामा कसरी समेट्न सकिएला?
तपाईँले एकदमै राम्रो प्रश्न गर्नुभयो। मैले त के भन्छु भन्दा जहाँसुकै मैले भन्ने गरेको के छु भने बिमा भनेको चाहिँ यो के अरे हुने खाने भन्दा हुँदा खानेहरूलाई चाहिँ एकदम आवश्यक छ कि।
हजुर।
जहाँ चाहिँ मान्छेसँग चाहिँ गरिबी छ, जहाँ न्युन आएछ, त्यही मान्छे नि खोलाको किनारमा बस्या हुन्छ, पहिरो जाने ठाउँमा बस्या हुन्छ र के अरे प्राकृतिक प्रकोप पऱ्यो भने त्यसैले माथि पर्छ कि। हुँदा हुँदा चाहिँ तपाईँको यो बाह्र र पर्साको छ नि, अब कहीँ नगएर चाहिँ बिचरा त्यस्तो गरिबी ठाउँमा गएर जो त्यो टोर्नाडो पनि त्यही ठाउँमा आउनुपर्ने। त्यस कारण हामीले के देख्छौँ भन्दा जहाँ गरिबी छ त्यहीँ चाहिँ प्राकृतिक विपद बढी छ।
हजुर।
त्यस कारण त्यसलाई चाहिँ बिमाको आवश्यकता छ। त्यस कारण हामीले के बनाएको छौँ भन्दाखेरि त्यसलाई चाहिँ लघु बिमा मार्फत सबै हाम्रा 20वटा निर्जीवन कम्पनी र 19वटा बिमा कम्पनी मार्फत हामीले त्यो सञ्चालन गरिसकेका छौँ।
हजुर।
र त्यो कार्यक्रमलाई चाहिँ कृषि बिमामा त नेपाल सरकारले 75% अनुदान दिइरहेछ।
हजुर।
हाम्रो लघु बिमामा पनि त्यो 75% अनुदान दिने व्यवस्था गरिदिएको खण्डमा त्यसलाई हामीले सञ्चालन गर्न सक्छौँ भनेर चाहिँ अगाडि बढिरहेछौँ र सस्तो पोलिसीहरू हामीले ल्याएछौँ, त्यसलाई हामीले व्यापकता प्रदान गर्छौँ।
यो भनेपछि अब सबैको उसमा पोलिसी हुन्छ, सबैले
हामीसँग हाम्रो चाहिँ जीवन बिमातर्फ कस्तो छ भने कसरी टाइअप गरेका छौँ भने तपाईँको चाहिँ माइक्रो फाइनेन्सहरू जुन घ वर्गको राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त छ नि, उनीहरूले ऋण लिए, उनीहरू मार्फत चाहिँ समूहमा ऋण लिन्छन्, त्यो कम्पनीहरूले सामूहिक ऋण दिन्छ, धितो चाहिँदैन।
हजुर हजुर हजुर
अब धितो नभइसकेपछि त्यस्तोको चाहिँ के अरे बिमा चाहिँ लाइफ बिमा चाहिँ टर्म पोलिसी चाहिँ हाम्रो बिमा कम्पनीहरूले जारी गरिदिन्छन् र भोलि बिहान त्यो के अरे उद्योग व्यवसाय केही भयो, मान्छे नै अकस्मात पर्सनल एक्सिडेन्ट भएर चाहिँ मृत्यु नै हुनसक्छ, त्यस्तो अवस्थामा बिमाले कभर गर्ने किसिमले त्यो व्यवस्था जीवन बिमातर्फ गरेको छ भने निर्जीवन बिमातर्फ हामीले निर्जीवन स्वास्थ्य बिमा बनाएको छौँ, स्वास्थ्य लघु स्वास्थ्य बिमा, अनि त्यसपछि लघु उद्यम भनेर हामीले 7 लाखसम्मकोलाई चाहिँ लघुमा राखेका छौँ र त्यो लघु गार्हस्थ बिमा भनेर चाहिँ 2.5 लाख 3 लाखसम्मको हामीले त्यो व्यवस्था गरिदिएको छ र यो पोलिसीहरू बिक्री भइरहेछ। र आजको दिनमा तपाईँ मार्फत म भन्न चाहन्छु, जीवनतर्फ करिब करिब हाम्रो चाहिँ 5% के अरे 6% जति चाहिँ लघु बिमामा कारोबार भएको छ भने निर्जीवन बिमातर्फ 5% छ। हामीलाई गत सालको चाहिँ बजेटमा नेपाल सरकारले आगामी 2 वर्षभित्र 10% पुर्याउने भनेको छ, त्यो हिसाबले हामी अगाडि बढिरहेछौँ।
हजुर। अहिले धेरै मानिसहरूले चाहिँ बिमा गऱ्यो भने डबल पैसा पाइन्छ भनेर गरेको देखिन्छ होइन? यो चाहिँ सुरक्षालाई प्राथमिकता दिन्छ कि बिमाले बचतलाई प्राथमिकता दिन्छ?
त्यो पनि फेरि तपाईँको एकदमै राम्रो प्रश्न छ। मैले के भन्छु भन्दाखेरि बिमा भनेको वास्तवमा सुरक्षालाई चाहिँ बढी प्राथमिकता दिनुपर्ने हो। संसारमा भएको पनि त्यही हो, बिमाको सिद्धान्त पनि त्यो हो, रिस्क ट्रान्सफर मेकानिजम हो बिमा भनेको, जोखिमलाई हस्तान्तरण गर्ने।
हजुर
तर अब त्यति भन्दै गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ यो आधुनिक जमानामा मान्छेले चाहिँ बचत पनि हुने र जोखिम पनि कभर हुने दुईटै किसिमको चाहिँ व्यवस्थाको लागि धेरै आकर्षण हाम्रो जस्तो देशमा।
हजुर
किन भन्दाखेरि चाहिँ बचत पनि भयो र साथसाथै चाहिँ त्यसको जोखिम पनि कभर भयो, त्यो दुईटा फाइदाको लागि चाहिँ त्यो गर्ने हो तपाईँले भनेको चाहिँ।
हजुर
तर चाहिँ के भने रिस्क ट्रान्सफर मेकानिजम भएको कारणले जोखिम व्यवस्थापन नै सबैभन्दा महत्त्वपूर्ण छ। अब रह्यो तपाईँको दोस्रो प्रश्न, डबल हुन्छ।
हजुर
हामीले जति पनि बिमा कम्पनी मार्फत हाम्रा 39वटा बिमा कम्पनीहरू छन्, ती 39वटा बिमा कम्पनीले बिक्री गर्ने बिमा लेखको प्रत्येकको स्वीकृति हामीले दिएको हुन्छ।
हजुर हजुर
हामीले स्वीकृति नदिएको बिमा लेख उनीहरूले जारी गर्न पाउँदैन। अब उहाँहरूले के भन्नुहुन्छ भन्दाखेरि चाहिँ मैले यहीँ मार्फत के भन्छु भने कुनै कम्पनीले चाहिँ 10 वर्षमा डबल हुन्छ भन्नेला, कुनैले चाहिँ 15 वर्षमा डबल हुन्छ भन्ला, होइन यो फरक किन रहेछ भन्ने प्रश्न तपाईँको आयो भने म के भन्न चाहन्छु भने हामीले त्यो सबै चाहिँ त्यो बिमा प्रिमियममा हिसाब मिलाएको हुन्छ कि तपाईँको 10 वर्षमा डबल हुनेको प्रिमियम चाहिँ 5,000, सपोज मैले उदाहरणको लागि दिन्छु, 5,000 प्रिमियम हुन्छ भने 15 वर्षमा चाहिँ डबल हुनेहरूको चाहिँ तपाईँको 3,000 हुनसक्छ।
हजुर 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 हजुर
त्यस कारण हामीले चाहिँ सबै चाहिँ प्राइसिङमा मिलाएको हुन्छ। अब उहाँहरूले चाहिँ बिमा कम्पनीहरूले आफ्नो चाहिँ त्यो के अरे यो व्याख्या गर्ने क्रममा चाहिँ प्रचार प्रसार गर्ने क्रममा चाहिँ कम्पिटिसन गर्ने क्रममा त्यो गर्नुभएको हुनसक्छ।
हजुर
त्यो पोलिसी चाहिँ हामीले आफै दिएको हो, प्राइसमा मिलाएको हुन्छ।
हजुर। अहिले बैङ्क इन्सुरेन्सको समाचारहरू धेरै पढ्न पाइन्छ, धेरै देखिन्छ समाचार। यो के हो, बैङ्क बिमाको अभिकर्ता बनेको हो अहिले?
अहिले चाहिँ भएको ब्याङ्कहरू चाहिँ बिमा कम्पनीहरूको संस्थागत अभिकर्ता हुन् र उनीहरूले बिमा कम्पनीका पोलिसीहरू ब्याङ्क मार्फत बिक्री गरेका हुन् र यो संस्थागत अभिकर्ता हो।
हजुर हजुर। अहिले यो बिमा जुन रफ्तारमा गइरहेको छ, अगाडि बढिरहेको छ, यसरी गयो भने बिमा वित्तीय क्षेत्रमा सबैभन्दा अगाडि हुन सक्छ?
अब के हुन्छ भन्दाखेरि सबैभन्दा महत्त्वपूर्ण त हामीले चाहिँ बिमा जीवन बिमातर्फ हेर्ने हो भने जसको आम्दानी हुन्छ, जसको बचत हुन्छ उसले बिमा गर्ने हो।
हजुर
हाम्रो तथ्याङ्क अहिले पनि के छ भने राष्ट्रिय योजना आयोगको तथ्याङ्क चाहिँ हामी 19% निरपेक्ष गरिबीको रेखामुनि छ भनिसकेपछि उनीहरूले बचत गर्न सक्दैन, त्यहाँ बिमा जान सक्दैन।
हजुर हजुर
हामी जतिसुकै म्याक्सिमम् गए पनि कहाँनिर पुग्ने भने त्यही 70-80% हो, त्यो पनि 100मा 100 हाम्रो देशमा हुँदैन। त्यस कारण हामी 50-60%सम्म जाने हो र 50-60%सम्म बिमा जाँदाखेरि मलाई लाग्छ भविष्यमा चाहिँ हाम्रा बिमा कम्पनीहरू ब्याङ्क सरह चाहिँ हुन सक्छन्, त्यो चाहिँ सम्भावना चाहिँ छ।
हजुर। यो बैङ्क बिमा कति वर्षपछि हुन सक्ला?
मैले त त्यसलाई हेर्दाखेरि अबको 10देखि 12 वर्ष बिचमा यो रफ्तार, यो गति हामीले पक्राउन सक्यौँ भने, जस्तो अब म उदाहरणै दिन्छु, हाम्रो चाहिँ अहिले चाहिँ जुन नेपाल लाइफ छ तपाईँहरूले देख्नु भएको छ, उसको चाहिँ के अरे जीवन बिमा कोष नै धेरै बढी भइसकेछ, लगभग चाहिँ 1 खर्ब जस्तो हुन लागिसकेछ।
हजुर हजुर हजुर
भनिसकेपछि त एउटा ब्याङ्कको हाराहारीमा उनीहरू पनि पुग्न लागिसकेछ भने आगामी दिनमा अरू कम्पनीहरू पनि आउँछन्।
हजुर
त्यस कारण चाहिँ विदेशतिर ब्याङ्क र बिमा उस्तै उस्तै अथवा बिमाले टपेको पनि छ हुनसक्छ होइन, हामी कहाँ पनि त्यो हुन्छ।
बिमा कम्पनीहरूमा अहिले अस्वस्थ प्रतिस्पर्धाको कुरा सुनिराखिएको छ, यो के हो अध्यक्षज्यू?
अब मैले तपाईँलाई चाहिँ के भन्न चाहन्छु भने अस्वस्थ प्रतिस्पर्धा भनेर हामीले सतहमा भन्छौँ, स्पेसिफिक हुन अनुरोध गर्न चाहन्छु।
हजुर हजुर
जस्तो जीवनमा आफै भन्छु, जीवन बिमातर्फ एउटा अस्वस्थ प्रतिस्पर्धा कहाँनिर थियो भने वैदेशिक रोजगारमा थियो। तब हामी चाहिँ त्यो सोल्टी होटल अगाडि गइसकेपछि मान्छे हिँड्यो भने पनि आउनुहोस् बिमा गर्नु बिमा गर्नु भनेर मान्छे तानेर चाहिँ लाने होइन, म त यहाँ बाटो हिँडेको भनेर हिँड्नुपर्ने अवस्था थियो नि।
हजुर हजुर हजुर
आज हेर्नुहोस् त्यहाँ छैन, हामीले त्यो बिमा पुलको म्यानेज गरिदिइसक्यौँ, त्यस कारण त्यहाँ अस्वस्थ प्रतिस्पर्धा छैन।
त्यस
जीवन बिमातर्फ एकदम राम्रो शैली चाहिँ स्मुथली चलिरहेछन् कम्पनीहरू।
हजुर
जीवन बिमा अस्वस्थ छ, प्रतिस्पर्धा छ भने उही कर्मचारी तान्ने कि एउटाबाट अर्कोमा तान्ने, अभिकर्ता एउटाबाट अर्कोमा तान्ने जुन चलन छ नि त्यो एउटा अस्वस्थ प्रतिस्पर्धा छ।
हजुर
त्यो त कर्मचारी तान्ने कुरो त चाहिँ ब्याङ्क वित्तीय संस्थातिर तपाईँहरू पत्रकारमा नि हुँदो रहेछ, एउटा बाटो अर्कोमा जानुहुन्छ, त्यो जहाँसुकै हुँदो रहेछ, 100मा 100 चाहिँ सही चाहिँ हुँदैन।
हजुर
अब जहाँसम्म रह्यो तपाईँको अभिकर्ता पनि एउटा बिमा गराइराखेको छ अनि तानेर लिएर जाने जुन छ नि, त्यसलाई समाधान गर्न हामीले नयाँ बिमा ऐनको मसौदा जुन संसदमा छ, विधेयक जुन छ, त्यो विधेयकमा हामीले एउटा कम्पनीको मात्र अभिकर्ता हुने व्यवस्था गरिदिएका छौँ।
हजुर हजुर हजुर
त्यो भएपछि भोलि आउन त्यो समस्या नै हामीले समाधान गर्छौँ। त्यसकारण जीवनतिर चाहिँ अस्वस्थ प्रतिस्पर्धा छैन आजको दिनमा।
हजुर हजुर
निर्जीवन बिमाको विशेष गरेर मोटर बिमा अनि हामीले चाहिँ टेरिफ नै नतोकेको जुन सिआर पोलिसीहरू छन्, इन्जिनियरिङ बिमा छन्, त्यहाँ चाहिँ अलि अस्वस्थ प्रतिस्पर्धा छ भन्ने हामीले सुनेका छौँ। अब त्यसलाई हामीले कसरी चाहिँ म्यानेज गर्ने बारेमा भन्ने बारेमा हामीले सोचिरहेछौँ। र 3 बुँदे निर्देशन हामीले मोटर बिमाको बारेमा हामीले 3 बुँदे निर्देशन 2 महिना अगाडि दिइसकेका छौँ र त्यो निर्देशनको आधारमा सबै निर्जीवन बिमा कम्पनीहरूले यातायातको अगाडि चाहिँ आफ्नो कार्यालय खोल्नुपर्ने, कम्प्युटर प्रिन्ट गरेको पोलिसी मात्र बेच्नुपर्ने र पोलिसी बेच्ने मान्छे चाहिँ कम्पनीको आइडेन्टिटी कार्ड लगाएर बस्नुपर्ने भनेर हामीले जुन गरेका थियौँ त्यो अहिले कार्यान्वयन भएको छ र केही हदसम्म चाहिँ त्यो अस्वस्थ प्रतिस्पर्धा कम भएको छ। र मैले के भन्छु भन्दाखेरि चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्ने क्रममा गर्छन् क्या, जसले पनि गर्छ, गर्न खोज्छन्।
हजुर
जस्तो चाहिँ चोर र पुलिस चाहिँ के हुन्छ भन्दाखेरि पहिला चाहिँ चोर आउँछ अनि प्रहरी पछि जान्छ, फेरि उसले नयाँ टेक्निक गरे हुन्छ।
हजुर
त्यस कारण हामीले यसलाई चाहिँ के भने निरन्तर रूपमा हामी नियामकले त्यसलाई चाहिँ कम गराउने हो।
हजुर
अब कम्पनीहरू चाहिँ अस्वस्थ प्रतिस्पर्धा गर्न फेरि खुसु खुसु अर्को क्षेत्र त खोज्छन्, त्यसलाई हामीले अन्यथा लिन चाहिँ हुँदैन।
हजुर। अब हामी कार्यक्रमको अन्तिममा छौँ। बिमा समितिका भावी योजनाहरू के छन्, अब यस विषयमा बताइदिनुहोस् न।
अब बिमा समितिको भावी योजना भन्नाले हाम्रो काम भनेकै ऐनले के छ भन्दाखेरि हामीलाई दुईवटा अधिकार दिएको छ। एउटा बिमा कम्पनीहरूको लाइसेन्सिङ नियमन निरीक्षण गर्ने अधिकार हाम्रो छँदैछ। दोस्रो चाहिँ बिमा दाबीको चाहिँ पहिलो सुनवाई गर्ने अर्धन्यायिक निकायको रूपमा चाहिँ छ। ती दुइटै भित्र रहेर हामी बसेर काम गर्ने हो। त्यो गर्ने क्रममा चाहिँ नियमन रेगुलेसन गर्नको लागि हामीले चाहिँ अहिले सबै कम्पनीको चाहिँ नियमन र निरीक्षण गर्ने काम नियमनको चाहिँ हामी चाहिँ हरेक सर्कुलरहरू रिभ्यू गरेर चाहिँ जारी गरिराखेका छौँ, त्यसलाई कन्टिन्युटी दिन्छौँ। र चाहिँ सुपरिवेक्षणलाई चाहिँ हामी चाहिँ अहिले चाहिँ जुन परिपालनमा आधारित छ, भोलि बिहान हामी रिस्क बेस सुपरिवेक्षण भन्छ, जोखिम जहाँ जहाँ छ त्यो त्यो ठाउँमा मात्र निरीक्षण गर्ने किसिमले हामीले म्यानेज गर्छौँ। त्यो रिस्क बेस सुपरिवेक्षणमा जान्छौँ। जस्तो हामीले लगानी निर्देशिका चेन्ज गरिदिएका छौँ, सल्भेन्सी रेसियो भन्छ त्यो चाहिँ, त्यो अनुसार चाहिँ हाम्रा बिमा कम्पनीहरू ब्याङ्क्सहरू चाहिँ अब अहिले चाहिँ पूर्वाधारका क्षेत्रमा लगानी गर्ने, घर जग्गामा लगानी गर्ने सब चाहिँ सुसो पाउने व्यवस्था हामीले गरिदिएका छौँ। त्यसलाई हामीले नियमनको दायरामा राखेर चाहिँ हामी काम अगाडि बढाउँछौँ। र चाहिँ भनेदेखि यतातिर अर्धन्यायिक निकायको रूपमा चाहिँ दाबीलाई चाहिँ हामी छिटोभन्दा छिटो, हुन त सकभर चाहिँ कम्पनीले आफै चाहिँ त्यो बिमा दाबी तिरुन्, हामी कहाँ उजुरी नआओस् र उजुरी आयो भने हामी चाहिँ 45 दिनभित्र फर्सौट गर्ने किसिमले अगाडि जानुपर्छ। र साथसाथै हाम्रो बिमाको दायरा बल्ल बल्ल हामी 18 पुरा छौँ।
हजुर
त्यस कारण धेरैभन्दा धेरैमा पुर्याउनको लागि हामीले चाहिँ के गर्नुपर्छ भन्दाखेरि यो प्रचार प्रसार कार्यक्रम जुन हामी स्थानीय तहसँग बिमा समिति चलाइरहेछौँ त्यसलाई कन्टिन्यू दिन्छौँ।
हजुर
र चाहिँ हामीले नेपाल सरकारको वार्षिक कार्यक्रम स्वीकृत पास भइसकेको छ र वार्षिक बजेट पनि अब आउँदैछ।
हजुर
त्यसमा हामीले तिनवटा कुरा चाहिँ लाई चाहिँ फोकस गरिदिनुहोस् भनेका छौँ। मैले मन्त्रीज्यूसँग चाहिँ भेटेर पनि त्यो कुरा गर्छु र गरेको पनि छु। एउटा के भन्दाखेरि चाहिँ आजको दिनमा जीवन बिमा भनेको बचत परिचालनको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो र हामी बाहिर लगानीको लागि यत्रो लगानी सम्मेलन गऱ्यौँ, छरिएर रहेको लगानी चाहिँ हाम्रा बिमा कम्पनीले ल्याउँछन्। त्यस कारण त्यो करको जुन छ 25,000को सीमा त्यसलाई 50,000 बनाइदिन म अनुरोध गर्छु।
हजुर
दोस्रो चाहिँ कृषि बिमा चाहिँ नेपाल सरकारको उद्देश्य जुन हो स्वरोजगार सिर्जना गर्ने र चाहिँ आत्मनिर्भर हुने कृषिमा, त्यस कारण उसले 75% जुन अनुदान दिन्छ त्यसलाई कन्टिन्यू दिने र साथसाथै त्यो अनुदान चाहिँ माइक्रो लघु बिमा जो नहुनेहरू छ नि तिनीहरूलाई पनि दिनको लागि मैले त्यो अनुरोध गरिरहेको छु। त्यो दुईटा र साथसाथै चाहिँ यो नेपालको कृषि उत्पादन भनेको मौसममा मनसुनमा आधारित कि पानी पऱ्यो भने उत्पादन बढ्यो, पानी परेन भने खडेरी भयो भने उत्पादन हुँदैन नि त हाम्रो चाहिँ। त्यसकारण चाहिँ त्यसलाई चाहिँ कृषकलाई ढुक्क हुनको लागि विदेशतिर यो ठाउँ ठाउँमा वेदर स्टेसनहरू हुन्छन् कि, र कति पानी पऱ्यो भनेदेखि चाहिँ कति मिलिमिटरभन्दा कम पानी पऱ्यो भने अटोमेटिक बिमाले कभर गर्छ कि।
हजुर हजुर
त्यसकारण चाहिँ नेपाल सरकार अर्थ मन्त्रालय मार्फत कृषि मन्त्रालय अथवा कसले भन्छ ठाउँ ठाउँमा यो वेदर स्टेसन राखिदिने, जसको कारणले भोलि माना मौसमको सूचकाङ्क पनि हामीसँग प्राप्त हुन्छ।
हजुर
अब हामीलाई चाहिँ त्यो टोर्नाडोहरू पनि कति बेला आउँछ भने त्यहाँबाट पनि थाहा हुन्छ भने अर्को चाहिँ त्यो वेदर इन्डेक्स इन्सुरेन्स हामी सञ्चालन गर्न सक्छौँ, त्यो वातावरण बनाउने।
हजुर
र चौथो चाहिँ हाम्रो के हो भने यो एकीकृत सम्पत्ति बिमा लेख जुन हामीले माघ 1 गतेदेखि सबै बिमा कम्पनी मार्फत जारी गरेका छौँ। त्यसमा चाहिँ के छ भने 1 करोडसम्मको प्रति हजार 40 पैसाको दरले 4000मा बिमा हुने व्यवस्था हामीले गरेका छौँ। त्यसकारण सबै नेपालीलाई त्यो सम्पत्तिको बिमा गर्ने, किनभने हामी चाहिँ भूकम्पीय दृष्टिकोणले 11औँ स्थानमा छौँ, प्राकृतिक प्रकोप हाम्रा आइरहेको छ, बाढी छँदैछ, त्यसकारण आगो लागि छँदैछ। त्यसकारण त्यसलाई चाहिँ यो चारवटा काम चाहिँ नेपाल सरकारले सहजीकरण गरिदियो भने बिमा समितिले चाहिँ बिमाको दायरा चाहिँ बढाउँछ।
हस्, यहाँले व्यस्त समय दिनुभयो, यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, तपाईँ मार्फत हामीले यो नेपाली जनतामा पुर्याउन पाएकोमा मैले पुनः तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, आजको खबर एक्सप्रेस कार्यक्रमको निर्धारित समय सकिएकोले अर्को हप्ता यही समयमा फरक व्यक्तिसँग उपस्थित हुने बाचा गर्दै बिदा हुन्छु। नमस्कार।